يا أيها الذين آمنوا كتب عليكم الصيام كما كتب على الذين من قبلكم لعلكم تتقون.
अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज जो हदिस मैले लिएर आएको छु त्यो अति नै महत्त्वपूर्ण हदिस छ। यसलाई ध्यानमा राख्नु र त्यही अनुसार कर्म पनि गर्नुहोला। सुन्नुहोला के भन्दै हुनुहुन्छ। अबु मुसा अशरी रदियल्लाहु ताला अन्हु को यो रिवायत छ। अन अबी मूसा अल अशरी रदियल्लाहु ताला अन्हु قال قال رسول الله صلى الله عليه وسلم القرآن حجة لك أو عليك رواه मुस्लिम। अबु मुसा अशरी रदियल्लाहु ताला अन्हुले भन्नुभएको छ कि सन्देशवाहक सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि कुरान तपाईको विरुद्ध गवाही दिनेछ वा तपाईको लागि गवाही दिनेछ। कुरान तपाईको विरुद्धमा गवाही दिनेछ वा तपाईको लागि गवाही दिनेछ। अर्थात् यदि कुरान हामी पढ्छौँ र कुरानको ज्ञान अनुसार हामीले कर्महरू गर्छन् भने त्यसको अर्थ के भयो कि कुरान हाम्रो लागि गवाही दिनेछ, हाम्रो हकमा गवाही दिनेछन्, हाम्रो सपोर्ट गर्नेछन्, हाम्रो लागि सिफारिसी बन्नेछन्। यदि हामी कुरान पढ्छौँ र कुरानको ज्ञान अनुसार हामीले कर्महरू गर्दैनौँ, बरु त्यसका विपरीत कुराहरू गर्छौँ भने त्यसको अर्थ कुरान हाम्रो विरोधमा गवाही दिनेछन्। कुरान कयामतको दिनमा हाम्रो सपोर्ट गर्दैनन्, बरु हाम्रो खिलाफ गवाही दिनेछन् र त्यो चाहिँ हामीहरूको लागि अति नै दुःखदाय खबर हुनेछन्। अल्लाह महानले हामीहरूलाई कुरानको शिक्षा वा तालिम अनुसार कुरानले दिएको जो कुराहरू छन् त्यस अनुसार सबै कुराहरू गर्ने, जीवन बिताउने, आफ्नो जीवनमा कुरानको शिक्षा र तालिमलाई लागू गर्ने क्षमता प्रदान गरून्। आमीन। व सल्लल्लाहु ताला अला नबी मुहम्मद व बारिक व सल्लम तस्लीमन कसीरा।